जनताले चाहिँ खास के पाए, माझीहरूले के पाए, अथवा यसको साथसाथमा बसेका अरू दनबारले के पाए वा अरू जनताले के पाए। र मैले अघि भने 33 करोड, 25 करोड, 13 करोड यो उठिरहेको छ, त्यसमा जनताले के पाए, माझीले के पाए, अथवा रोजगारी के पाए, अथवा त्यो पैसाबाट उठेका पैसाको विकास निर्माणको हिसाबले अघि यहाँ कुरा उठेको थियो। माझी जातिहरू जो खोलाको किनारमा बसेर दुनियाँमा खोलाको पूजा, नदीको पूजा गर्ने एउटै जात माझी, पूजा गर्ने माझी, पुजारी जतिको सबै उठीबास भइसक्यो। तर उठीबास हुँदा उसको व्यवस्थापन कसरी गर्ने त्यो विषयमा केही चासो चिन्ता न स्थानीय निकाय, न सङ्घ, न प्रदेश, न सरकार, त्यो स्थिति बनिरहेको छैन। म आज यो क्षेत्रमा म उतापट्टि चुनाव लडिरहेको मान्छे यसपालिबाट मलाई यो क्षेत्रमा पठाइएको छ। तपाईँहरूले अत्यधिक मतले मलाई चुनाव जिताउनु भएको छ, मलाई तपाईँहरूले गुण लाउनु भएको छ, ऋण लाउनु भएको छ। मैले भनेको छु सुरुमै, 5 वर्षभित्रमा यो क्षेत्र विकासका हिसाबले साटेर लिएर आएको जस्तो बनाउँछु भनेर मैले भनेको छु। तर मैले मेलम्चीमा बेली ब्रिज हाल्न खोज्दा टेन्डर भइसक्दाखेरि मसँग चुनाव हारेका साथीहरूले त्यो पुल रोकिरहनु भयो। म त्यही दिनबाट अब यो सरकार परिवर्तन गर्नुपर्छ भनेर म लागेँ र मैले माओवादीका नेताहरू, काङ्ग्रेसका नेताहरूसँग सम्पर्क गरेर मैले बिचको बाटो, पुलको बाटो भएर काम गरेँ मैले। र आज अलिक फरक भएको छ। एउटा पुल भन्दा जनप्रतिनिधिहरूलाई अप्ठ्यारो हुने हामी त्यस्ता छौँ। र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यहाँ केही कुराहरू उठेका छन्। यहाँ पोखरेमा एउटा आधारभूत विद्यालय, त्यो आधारभूत विद्यालयमा विद्यार्थी कम भयो भनेर चाहिँ त्यसलाई चाहिँ अर्को स्कुलमा मर्ज गर्न खाप्न लागि रहेछ। निश्चित रूपमा विद्यार्थी कम भइसकेपछि सामान्य सिद्धान्तको आधारमा अरू स्कुलमा मर्ज गर्ने चलन चलेको छ। तर यो विद्यालय कुन परिस्थितिको हो? पढ्न पर्छ भन्ने मूल्य मान्यता र विचार नै बोक्न गाह्रो भएका, पढाउन नै गाह्रो भएका, स्रोत साधन नभएका र भौगोलिक रूपले पनि अप्ठ्यारोमा परेका, आर्थिक रूपले पनि अप्ठ्यारोमा परेका, व्यावसायिक रूपले पनि धरापमा परेका मान्छेहरूले आफ्नो ठाउँमा पढ्न पाएन भने अर्को टाढा 2 घन्टा हिँडेर जान पऱ्यो भने अब त्यो विद्यार्थीले पढ्दैन, अब फेरि सिद्धिने भयो। त्यस कारणले गर्दा सैद्धान्तिक रूपले कम विद्यार्थी भएको विद्यालयलाई अन्त लगेर गाभ्ने जुन सिद्धान्त छ, त्यति हुँदाहुँदै पनि यो स्कुललाई गाभ दिनु भएन भनेर तपाईँहरूको आवाज उठिरहेको छ। यो कुरा म भोलि नै सम्बन्धित निकायमा कुरा राखेर आफ्नो पहल गर्छु। मैले यो कुरा तपाईँहरूको अगाडि भन्न चाहेँ। र अब यहाँ केही सडकहरूको कुरा उठेको छ। म अहिले सडक सबै पढेर बस्न चाहन्न, यो मेरो जिम्मेवारी हो। यसका लागि स्तर उन्नति कसरी गर्नुपर्छ म लाग्छु। र अर्को माझी जातिहरूको एउटा सङ्ग्रहालय भन्नुहोस् अथवा सामुदायिक भवन भन्नुहोस्, एउटा भवनको कुरा उठेको छ। म यसको लागि आफ्नो 5 वर्ष कार्यकालभित्र यो भवन मैले बनाउने काम गरिदिन्छु। र अर्को लिफ्ट सिँचाइ पनि भन्नुभयो, र अर्को अहिले साथीहरूले झ्याडीबाट सिँचाइ गर्ने पनि भन्नुभयो। म तपाईँहरू सबैको अगाडि अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मैले 52, 53 सालतिरै यो इन्द्रावतीको नदीलाई बाँध बाँधेर यसको छाडापन छ, यसले जुन नदी कटान गरेर चाहिँ सारा बस्ती खेतीयोग्य जमिनहरू समाप्त गर्दैछ, यसलाई रोक्नुपर्छ भनेर म त्यो बेलादेखि भन्दै आएको र मैले जिल्लामा त्यस्ता किसिमका चाहिँ नाराहरू लगाएर हिँडिरहेको मान्छे हुँ। यो ठाउँमा सिँचाइ बृहत हुनुपर्छ भनेर त्यो बेलादेखि भन्दै आएको मान्छे हुँ। अहिले भाग्यले म तपाईँहरूको यहाँ कार्यकर्ता भएर आएको छु, तपाईँहरूको मतले म सांसद हुन पाएको छु। म यो झ्याडीको र लिफ्ट सिँचाइको मात्रै कुरा होइन, मसिना सिँचाइ आयोजनाहरू यहाँ चल्दै गर्छन्। मैले सिँचाइको हाकिमलाई अस्ति घरमा पनि बोलाएँ, टेलिफोनमा पनि कुरा गरेँ र केही सिँचाइका योजना सानातिना हुँदै गर्छ। तर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, मेरो कार्यकालको 5 वर्षभित्र यो इन्द्रावती नदीलाई मेलम्चीभन्दा अलि तलबाट त्यहाँदेखि आएको यी सबै टारलाई सिँचाइ हुने गरी अरबौँ रुपियाँको बृहत सिँचाइ आयोजना मैले सञ्चालन गरेर छाड्छु। तपाईँहरूलाई म तपाईँहरूको अगाडि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो सानातिना कुरा हुँदै गर्छ, म ठुलो योजना यहाँबाट सञ्चालन गर्छु। यसबाट यहाँ ठुला ठुला टारहरू छन्, लाखौँ लाख रोपनी जग्गाहरू यहाँ छन्।
र यसमा मास अहिले हाम्रो देशमै दुर्भाग्य भइसक्यो, मास पाउन गाह्रो भइसक्यो, भारतबाट आयात गर्न परिरहेको छ। यहाँ मास भन्नुहोस्, भटमास भन्नुहोस्, कोदो भन्नुहोस्, गहुँ भन्नुहोस्, धान भन्नुहोस्, अथवा मकै भन्नुहोस्, जे बाली लगायो भने पनि यहाँ बाली लाग्छ र बाली प्राय 3 बाली यहाँ हुन सक्दछ। र यदि यो बृहत सिँचाइ आयोजना रानी जमरा जस्तो, बबई सिँचाइ आयोजना जस्तो, सिक्दा सिँचाइ जस्तो यहाँ हाम्रो किन हुन नसक्ने? बुद्धि र बुद्धि नभएका नेता हामी यहाँ भएका कारण यो काम नभएको आजसम्म। त्यसकारण जनताले साथ दिनुपर्छ। यो सिँचाइ म गरेर देखाइदिन्छु। र यहाँ यति धेरै नगदे बाली वा अरू अन्न बालीहरू हाम्रो यहाँ उत्पादन हुन्छ, यो ठाउँका मान्छेलाई यहाँ प्रशस्त काम हुन्छ र आय स्रोत यहाँ प्रशस्त हुन्छ। यसका लागि म सिँचाइका बारेमा यो कुरा उठ्यो, म यो कुरा निवेदन गर्न चाहन्छु। यहाँ खेलकुद मैदानका बारेमा कुरा उठ्यो। म आफै पनि खेलकुदको क्षेत्रको एउटा मार्शल आर्टको विद्यार्थी हुँ। मैले ननाटी भन्नु पर्दाखेरि पञ्चायत कालमा मैले यो ठाउँमा गलत काम गरे बापत प्रशासन र त्यो बेलाका नेताहरूको विरोध गर्दा दुईपल्ट मलाई गोली हान्ने आदेश दिएको छ। म पनि अलि तागत भएको एउटा कार्यकर्ता, एउटा युवा केटो नभए उहिले मलाई सिध्याइसक्थे। लाओ जे परे नि म लड्छु जनताका लागि भएर म हिँडेको कारणले आजसम्म जिउँदो बसेर मान्ने हुने मन्त्री हुने मौका पाऊ। त्यस कारणले गर्दा डर र लोभ भन्ने कुरा मेरो लागि शब्दकोशमा पनि छैन। त्यस कारणले यो खेलकुदको क्षेत्रमा पनि म इच्छा भएको मान्छे हो र मेरो पार्टीले पनि खेलकुद विभागको एउटा राष्ट्रिय ठुलो त्यो विभागको प्रमुख बनाएर राखेको छ। म यो खेलकुदका बारेमा अहिले मेरो गाडीमा अलिकता खेलकुदका सामानहरू, फुटबलहरू छ, म यो आयोजक कमिटीलाई हस्तान्तरण गर्न चाहन्छु। त्यो बलहरू कति छ सात र कति छ त्यो ल्याइदिनु होला। र म यो खेलकुद मैदान बनाउने विषयमा पनि यो जिम्मा म लिन्छु र अब परिस्थिति अलि अनुकूल हुने बित्तिकै यो काम म गरेर छाडिदिन्छु। मैले यो कुरा भन्न चाहेँ। त्यसपछि अब साथीहरूले यहाँ एउटा जमिनको समस्याका बारेमा वर्षौं वर्षदेखि आफूले खनजोत गरेर बसेको जग्गा र आफू बसेको घर आफ्नो भन्न पाएको छैन। गुठी वा विभिन्न नामबाट चाहिँ एक किसिमले जनता अहिले पनि सुकुम्बासी छन् भन्ने कुरा यहाँ पटक पटक उठेको छ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, प्रष्ट रूपमा सुन्नुहोस्। हामी राजनीति गर्ने मान्छे कहिलेकाहीँ हाम्रो बानी भने, हाम्रो भने राजनीति गर्ने नेताहरूको बानी भने आफू सत्तामा नहुँदा, आफू पदमा नहुने बेला भुक्दिने, अनि सत्तामा आएपछि केही नगरिदिने, त्यो खालको बानी हुन्छ नेताहरूको। म पनि त्यो वर्गभित्र हुँ, तर म त्यो काम गर्ने मान्छे चाहिँ होइन। म तपाईँहरूलाई भन्न चाहन्छु, सिन्धुपाल्चोक जिल्लामा धेरै किसिमका गुठीका समस्या थिए, अहिले पनि छन्। क्षेत्र नम्बर 1 को तौथलीदेखि उता मार्बिनसम्म, यता चाहिँ जलबिरे भेग, कोही यही जिल्लाका नेताहरूका चाहिँ गुठी पनि थिए पहिला, तपाईँहरू पुराना मान्छेहरूलाई थाहा छ। अनि सत्तामा नहुन्जेल विभिन्न पार्टीका साथीहरू गुठीको समस्या समाधान गर, गुठीको समस्या समाधान गर भन्ने, आफै मन्त्री भएपछि आफ्नो पार्टी सत्ता गएपछि केही न केही पनि नगर्ने। काङ्ग्रेसको सरकार एकचोटि आयो, मैले त्यो तौथली गुठी र यो फुलबीकोटतिरको गुठी समस्या समाधान गर्ने भएर धेरै पटक धाएँ र रोइकर चाहिँ हुन सक्दैन, तर धितो बन्धक ब्याङ्कमा चल्न सक्छ, धितो बन्धक चल्ने गरे त्यो एक किसिमको रैताने नम्बर भन्दो रहेछ, त्यो हुन सक्छ भनेर चाहिँ कुरा भयो। हामी लाल पूर्जा बाँड्न भएर डोर लिएर हिँड्यौँ। तौथलीमा एक थरी पार्टीका साथीहरूले बहिष्कार गर, हामीलाई चाहिँ रैकर हुनुपर्छ, यो चाहिँदैन भनेर नारा लगाइदिए। नलाए खाँचै सित नले भएर म हिँड्थेँ, एक थरीले लिए, एक थरीले लिएनन्। पछि चौतारामा होटलमा भात खाएर लजमा सुतेर अनि त्यही लाल पूर्जा लिन चौतारा आए। त्यसरी उचाल्ने बानी हुन्छ राजनीतिक मान्छेहरूको, त्यो काम गलत थियो। र यहाँ पनि नारा सबैले लाए, चुनाव धेरैले जिते, मलाई पनि तपाईँले जिताउनु भयो। र अब यो समस्याका बारेमा गम्भीरताका साथ छलफल गर्नुपर्दछ र के हुन सक्ने हो त्यो विषयमा के सक्छु, मेरो इमान्दार प्रयास रहनेछ। म यो कुरा निवेदन गर्न चाहन्छु। अब म धेरै लामो कुरा गर्न चाहन्न। आज यो महान पर्व सबै जम्मा भएका छौँ, यो पार्टी र त्यो पार्टी केही छैन।
सबै एकजुट भएर यहाँ आएका छौँ र माझी जातिको उत्थानका लागि, माझी जातिहरूको चाहिँ उन्नति प्रगतिका लागि यो महान सांस्कृतिक पर्वलाई दिन प्रतिदिन अझ राम्रोसँग मनाउँदै भविष्यमा यो जातिको सुख शान्ति र चाहिँ समृद्धिका लागि के गर्न सकिन्छ भनेर हामी लाग्ने बेला हो, जसका लागि हामी सबै खाले साथीभाइहरू जम्मा भएका छौँ। हामी सबै एक ठिका हौँ र तपाईँहरूले पनि शिक्षाको क्षेत्रमा अलि बढी जोड गर्नुहोस्। तर मलाई अघि के लाग्यो भने जब यहाँ धेरै किसिमका पार्टीका हामी नेता हौँ भन्नेहरू आयौँ, तपाईँहरू भन्ने बेला माझी भन्नुभयो, तपाईँहरू पनि अहिलेका नयाँ युवा साथीहरू कुनै उपाध्याय बाहुनभन्दा तपाईँहरू कमजोर मैले देखिनँ। बोल्न लाउने मात्रै होइन, लिखितम गरेर सही गर्ने पहिले तयारी गरेर लिएर आउनु भएको छ तपाईँले। एक त तपाईँहरूलाई आश्वासन दिँदा दिँदा नेताहरूले यहाँ हैरान भइसक्नुभयो, अर्को त कमसेकम देखाउन पाइयो नि अर्को पटक। त्यस कारणले गर्दाखेरि तपाईँहरूले लिखित रूपमा ल्याप चलाउने काम पनि गरिरहनु भएको छ, यो ठिक गर्नु भएको छ। र म चाहिँ जे लेखेको छु त्यो काम पुरा गर्नका लागि म सम्पूर्ण आफ्नो शक्ति लगाएर म अगाडि बढ्नेछु। र मैले फेरि भने यहाँ एउटा बच्चा पढाउन गाह्रो भयो, 11 र 12 भन्ने पनि यहाँ कुरा आएको छ। त्यो विषयमा बसेर आयोजक साथीहरू र म बसेर छलफल गरौँ। त्यो 11 र 12 क्लासमा पढाउने व्यवस्थाको लागि मैले वचन दिएँ। त्यो अब यहाँ मैले यो वचन दिने बित्तिकै हाम्रो कृष्ण कणेलजी अर्को छ भने म पनि हो भनेर आइहाल्नुहुन्छ। अहिले यहाँ फेरि हामी यहाँ दुईजना जम्मा भएको छौँ। सांस्कृतिक क्षेत्रबाट कलाकारिताको क्षेत्र उहाँ सधैँभरि बेची महाकाली भ्याउने मान्छे हो। राजनीतिक क्षेत्रबाट म पनि दाबी गर्न चाहन्छु, जहाँ आँसु बगेको छ, जहाँ विपद परेको छ, जहाँ समस्या भएको छ, त्यो ठाउँमा सबभन्दा पहिला पुग्ने मान्छे म पनि हुँ। हिँड्ने ठाउँमा हिँडेर, गुड्ने ठाउँमा गुडेर, गुड्ने ठाउँ नभए उडेर पनि जाने मान्छे म पनि हुँ। उडेर त्यसै होइन, पोका पतेर र झोला बोकेर पैसा बोकेर हिँड्ने मान्छे हुँ म पनि। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूलाई हार्दिकताका साथ सबैलाई धन्यवाद दिन चाहन्छु। कृष्ण कणेलजी र उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दलका नेताहरूको सद्भाव यहाँ रहेको छ, त्यो सद्भावलाई हामीले व्यवहारमा कार्यान्वयन गरौँ अनुरोध पनि गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र हामीले यो माझी जातको जुन हराएको व्यवसाय र पेसा त छँदैछ, हाम्रो प्राकृतिक सौन्दर्य, हाम्रो भूगोल सबै बर्बाद भएको छ। र तपाईँहरू युवा साथीहरू, आज मैले अघि बन्देउको डाँडामै भनेको थिएँ, माझी दाजुभाइहरू पनि केही गरौँ भन्ने खालका त्यहाँ अहिले बहिनीहरू पनि मैले देखेँ, छोरीहरू देखेँ, केही गर्ने उत्साह भएका धेरैजना हुनुहुन्छ। यहाँ चाहिँ ठुल्ठुला योजनाको कुरा हामी गरिरहेका छौँ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यहाँ आएका सम्पूर्ण योजनाहरूमा तपाईँहरूले हक कायम गर्नका लागि सङ्गठित भएर लाग्नुहोस्। के एमाले, के माओवादी, के काङ्ग्रेस, के राप्रपा, यो पार्टी र सो पार्टी होइन। यहाँका स्थानीय जनता, यहाँका माझीहरू र यसमा दरबारहरूको पनि आवश्यकता पर्दा सहयोग लिनुहोस्। तपाईँहरू एक ठिका भएर हिँड्नुहोस्। जुनसुकै योजना र प्रोजेक्ट यो ठाउँमा आयो भने पनि तपाईँहरूका हकहितका लागि प्राथमिकताको आधारमा तपाईँहरूलाई रोजगारी नदिकन, तपाईँलाई मौका नदिकन अरूलाई दिन कोसिस गर्छ भने तपाईँको साथमा सबभन्दा पहिला सडकमा आवश्यक परे सडकमा, सदनमा परे सदनमा जस्तो किसिमले लड्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तर तपाईँहरू सङ्गठित हुनुहोस्। म यति कुरा निवेदन गर्दै फेरि एकचोटि यो पर्व दिन दुगुना रात चौगुना हामी अझ उल्लासमय बन्दै जाओस्। आगामी दिनमा यो पर्व मनाउने बेलामा तपाईँहरूले उठाएका केही समस्याहरू म लगायत विभिन्न पार्टीका नेता कार्यकर्ताले सम्बोधन गरेर एउटा काम गर्यौँ, दुईटा काम गर्यौँ भन्न सक्ने अवस्था सिर्जना होस्, त्यसका लागि म आफू प्रतिबद्ध छु। र हामीले भोलिका दिनमा यस्ता सांस्कृतिक पर्वहरूले एक आपसमा भाइचाराको सम्बन्ध, बन्धुत्वको सम्बन्ध सबै बढ्दै जाओस्। यिनै शुभकामनाहरू व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार, जय नेपाल।
हाम्रो प्रमुख अतिथिदेखि लगायत हाम्रो यस कार्यक्रममा अतिथिको निमन्त्रणा स्वीकार गरेर उपस्थित हुनुहुने अतिथिज्यूहरूले, पूर्ववक्ता मित्रहरूले धेरै विषय राखेर बिदा भइसक्नु भएको छ। समयले पनि नेटो काटिसकेको छ। हामी टाढा टाढादेखि यहाँ सहभागी भइरहेको छौँ। हामी यही नजिकको मात्रै हुनुहुन्न होला, हामीलाई फर्किने हतार त्यो चतारो पनि हामीमा त्यत्तिकै छ। हामी गन्तव्यसम्म पुग्नको लागि समय हामीलाई निकै नै चाहिन्छ। त्यो अर्थमा पनि मैले तपाईँहरूको बिचमा धेरै समय लिइराख्नु तपाईहरुप्रतिको अन्याय हुने ठहर गर्दै मैले थोरै विषयवस्तु म यहाँ राख्न चाहन्छु। सर्वप्रथम त म हाम्रो माझीहरूको यो ऐतिहासिक सांस्कृतिक पर्व लदि पर्वको उपलक्ष्यमा सम्पूर्ण माझी समुदाय लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनसमुदायहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै गरी यो सुनौलो अवसर जुटाइदिनु भएकोमा आयोजक टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले भन्नै पर्छ, मैले छुटाउनु हुँदैन यो विषय। यो जाँदो मङ्सिर 4 गते तपाईहरुले आफ्नो अमूल्य मत प्रदान गरेर तपाईहरुको अमूल्य मतद्वारा म निर्वाचित भएर आज प्रतिनिधि सभाको सदस्य भइरहेको छु। एउटा माझीको छोरीले एउटा नीति निर्माणको तहमा नेतृत्व गर्ने अवसर, सुनौलो मौका तपाईहरुले मलाई दिनुभएको छ, आफ्नो अमूल्य मतद्वारा प्राप्त गर्नुभएको छ। यो अर्थमा मैले तपाईहरुलाई धन्यवाद नदिइरहन सक्दिनँ। यसको निम्ति यहाँहरू तपाईहरु सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। तपाईहरुको अमूल्य मतद्वारा निर्वाचित भएर आज म यो संसदमा एउटा माझीको छोरीले एउटा सम्पूर्ण सिङ्गो माझी समुदायको एउटा अधिकारको प्रतिनिधित्व गरेर म त्यो ठाउँमा पुगेको छु। र मैले अहिलेसम्म जुन ढङ्गले विगतदेखि हाम्रो माझीहरूको हकहित र अधिकारको सवालमा जुन किसिमले अधिकार र को बारेमा सङ्घर्ष गर्दै आएँ, आवाजहरू उठाउँदै आएँ, त्यसको स्वरूप मैले आज इतिहासले अथवा मेरो पार्टीले मलाई यो सुनौलो अवसर दिएको छ। यही सुनौलो अवसरमा मैले मेरो पार्टी र मेरो पार्टी नेतृत्व आदरणीय निवर्तमान प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यही समारोह मार्फत म धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले धेरै विषयवस्तु राखिनँ, थोरै राख्नै पर्ने सान्दर्भिक विषयवस्तुहरूलाई मात्रै म यहाँ राख्न चाहन्छु। यहाँको समसामयिक स्थानीय सवालहरूको विषयमा, यहाँको चाहिँ सम्पूर्ण जनताहरूको समस्या र आवश्यकताहरूको बारेमा यहाँकै जनप्रतिनिधिहरूले आफ्नो प्रतिबद्धताहरू व्यक्त गरेर गइसक्नु भएको छ। म एउटा माझीको छोरी भएको कारणले अहिले हामी यो हाम्रो राष्ट्रिय पर्वको रूपमा हामी जुन किसिमले उल्लासमय वातावरणमा हामी उपस्थित भइरहँदाखेरि यसको बारेमा थोरै संक्षिप्त विषय राख्नुपर्छ भन्ने मैले अनुभूति गरेको छु। हाम्रो चिनीमाया दिदीले पनि माझीहरूको सवालमा विषयवस्तु राखिसक्नु भएको छ। हाम्रो देश नेपाल बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विविधताले भरिएको मुलुक हो। हामी यसलाई 4 जात 36 वर्णको साझा फुलबारी पनि भन्दै गर्दै आएका छौँ र हामीलाई हिजोको एकात्मक राज्य व्यवस्थाले 4 जात 36 वर्णको साझा फुलबारी भने पनि हामीलाई समान ढङ्गले फुल्न दिइरहेको थिएन। जुन ढङ्गले एकात्मक राज्य प्रणालीको अन्त्य भयो, राज संस्थाको अन्त्य भयो, देशमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशी सिद्धान्त नीति जुन ढङ्गले लागू भयो, यो किसिमले चाहिँ अहिले सम्पूर्ण हिजोको राज्य व्यवस्थाबाट उत्पीडनमा परेका जाति, समुदाय, वर्ग, क्षेत्र, लिङ्गले एउटा राज्यमा प्रतिनिधित्व गर्ने एउटा सुनौलो अवसर पाएको छ। यो व्यवस्थाले हामीलाई प्रदान गरेको छ। यो व्यवस्थाप्रति हामीले गर्व गर्नुपर्छ। हामी सम्पूर्ण उत्पीडित जाति समुदायहरूले हामीले गर्व गरेर जान सक्नुपर्दछ। हामीलाई संविधानले धेरै अधिकारहरू दिएको छ। संविधानले दिएको अधिकारहरू कानुन निर्माण नहुँदाखेरि कार्यान्वयनमा समस्याहरू आइरहेको छ। कानुन निर्माणको प्रक्रियामा पनि हामीले कानुनहरू संशोधन गरेर हाम्रो अधिकारलाई सुनिश्चित गर्ने र सुनिश्चित भएको अधिकारहरूलाई व्यवहारमा कार्यान्वयन गर्ने प्रक्रियामा हामी छौँ। त्यसमा मैले निर्वाह गर्नुपर्ने भूमिका मैले आफ्नो ठाउँबाट गरिरहेको छु भन्ने लाग्छ। र मैले विगत अघिल्लो सालमा चाहिँ हाम्रो माझी जातिहरूको राष्ट्रिय पर्व सूचीकृत हुनुपर्छ, राज्यले माझी जातिहरूलाई अन्याय गरिरहेको छ, माझी जातिहरूको निम्ति न्यायको निम्ति पनि राज्यले हाम्रो अधिकार, हाम्रो आवाजलाई सुनिदिनुपर्छ भनेर मैले म लगायत केही साथीहरूले हामीले बागमती प्रदेशमा गएर बागमती सरकारलाई ज्ञापन पत्र प्रदान गरेका थियौँ। बागमती प्रदेश सरकारले अघिल्लो सालमा नै माझी जातिहरूलाई मात्रै बिदा दिने जुन किसिमको सूचीकृत गरेर चाहिँ भनौँ न अब राजपत्रमा प्रकाशित गरेर बिदा दिने निर्णय गरेको रहेछ। यसको निम्ति उहाँहरूलाई एकदम हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। बागमती प्रदेशको क्यालेन्डरमा माझी जातिहरूको लागि भनेर आजको दिनलाई बिदाको रूपमा सूचीकृत गरिएको छ। यो तपाईँ हाम्रो निम्ति एउटा उपलब्धि हो र यसले मात्रै हामीलाई पुगेन भनेर यहाँ हामीले आवाज पनि उठाइरहेका छौँ। यहाँ हामीले बिदाको बारेमा हामीले जानकारी पाएनौँ, किन राज्यले बिदा दिएन, बिदा भन्ने हल्ला सुनेको थियो, यो बिदा किन भएन भन्ने यहाँ क्वेसन पनि उठ्यो।
यो समग्र रूपमा सबैलाई बिदा नदिँदाखेरि यसले पार्ने प्रभाव र चाहिँ यसले पार्ने प्रभावकारी भूमिकामा चाहिँ अलिकति कमजोर हुँदो रहेछ। म यहीँबाट जोरदार माग गर्न चाहन्छु, यो अहिले बन्दै गरेको सरकार, म सहभागी हुँदै गरेको प्रतिनिधि सभा मार्फत पनि मैले आफ्नो आवाज उठाएको छु। मैले यो आउँदो साल चाहिँ माझीहरूलाई प्रदेश स्तरमा माझीलाई मात्रै बिदा होइन कि राष्ट्रिय स्तरमा चाहिँ हाम्रो पर्वलाई सूचीकृत गरेर सम्पूर्ण रूपले बिदा स्वीकृत गर्नुपर्छ। राज्यले यो अधिकार हाम्रो समुदायलाई दिनुपर्छ भन्ने जोरदार म फेरि यहाँबाट पनि म आफ्नो आवाज उठाउन चाहन्छु, राज्यलाई ध्यानाकर्षण गर्न चाहन्छु। र यसै गरी हामीले हाम्रो विगतका हाम्रो जातीय अधिकार, भाषा, धर्म, संस्कार, संस्कृतिलाई हामीले उठान गर्दै आइरहेका छौँ। हाम्रो संस्कार, संस्कृति, भाषा, धर्म, रीतिरिवाज हाम्रो पहिचान हो। हाम्रो पहिचानको अस्तित्वलाई हामीले बचाइराख्नुपर्छ भनेर हामीले भन्दै गर्दाखेरि हामी विगततिरै फर्किएर हामी हिजोकै 18औं शताब्दीतिर फर्किने हो त भन्ने क्वेसन पनि आउला। हामीले यहाँ हाम्रो पुर्खाको चाहिँ पेसा, वेशभूषा सबै चिजको संरक्षण हुनुपर्छ भनिरहँदाखेरि हाम्रो 21औं शताब्दीको युवा पिँढीले हाम्रो बाबुबाजेले गरे जस्तै बालुवा चाल्ने, गिटी कुट्ने, डुङ्गा तार्ने, माछा मार्ने काम गरेर मात्रै बस्न सक्ला त? हाम्रो युवा पिँढी त्यतातिर चाहिँ उत्साहित होला त भन्ने एउटा प्रश्न पनि छ हाम्रो अगाडि जस्तो लाग्छ मलाई। हामीले यो 21औं शताब्दीमा हामीले 18औं शताब्दीको सोच, चिन्तन, विचारलाई मात्रै बोकेर पनि हिँड्नु भएन। हामीले हाम्रो संस्कार संस्कृतिको बचावट गर्दै हामीले 21औं शताब्दीका युवाहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारीको व्यवस्था राज्यले गरिदिनुपर्छ। जुन किसिमले विकासको नाममा प्राकृतिक स्रोत साधनमाथिको अतिक्रमणबाट जुन किसिमले क्षति हामीले बेहोरिरहेको छ, हाम्रो ऐतिहासिक थापथलोहरू विस्थापित हुने एउटा प्रक्रियामा गइरहेको छ। हामीले त्यो थापथलो फिर्ता गर्न त सक्दैनौँ। हामीले राज्यसँग चाहिँ हामीले रोजगारीको व्यवस्था गरिदेऊ, रोजगारीको ग्यारेन्टी गरिदेऊ, शिक्षा स्वास्थ्यको ग्यारेन्टी गरिदेऊ भनेर राज्यसँग हामीले माग गर्न सक्छौँ। अब हामीले सोचाइ, हाम्रो सोच्ने तरिकाहरू, सोच्ने विचारहरू यतातिर पनि हामी फर्किनुपर्छ कि भन्ने म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामी पुरानो सोच र चिन्तनबाट अगाडि बढ्दाखेरि हामी समाजबाट माथि उठ्न सक्दैनौँ। हामी हिजोको तुलनामा धेरै शिक्षित भइसकेका छौँ, धेरै पढे लेखेका छौँ। हामीलाई हिजो अशिक्षित भनेर, गरिब भनेर, निमुखा भनेर समाजले पनि हेप्थ्यो। अहिले हामी त्यो अवस्थामा छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि पनि म यहाँहरूसँग के विनम्र अनुरोध गर्न चाहन्छु भने हामी पुरानो स्थितिमा फर्किने होइन, नयाँ स्थितिमा अहिलेको यो चाहिँ नयाँ परिवेशसँगै हामीले चाहिँ हाम्रो नयाँ गतिविधिहरूलाई चाहिँ हाम्रो क्रियाशीलतालाई अगाडि बढाउनु पर्दछ। राज्यसँग हामीले माग्नुपर्ने अधिकारहरू सशक्त ढङ्गले आवाज उठाएर अगाडि बढ्नुपर्ने नै अहिले हाम्रो मुख्य दायित्व कार्यभार हो भन्ने लाग्छ। हामीले हिजोकै अधिकारलाई बजाएर मात्रै हामी बालुवै चाल्नुपर्छ, गिटी नै कुट्नुपर्छ, माछा पालेर हाम्रो जीविकोपार्जन गर्नुपर्छ भन्नेतिर होइन। अहिले विकसित जुन किसिमको चाहिँ प्रणाली छ त्यसलाई पनि अवलम्बन गरेर हामी अगाडि बढ्न सक्दा मात्रै हाम्रो समुदायको माग सम्बोधन हुन्छ र हामीले चाहिँ हिजोको अवस्थाबाट माथि उठ्न सक्छौँ भन्ने म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र यसै गरी यहाँ तपाईँहरूले आफ्नो यो कार्यक्रममा निमन्त्रणा गरेर आफ्नो महत्त्वपूर्ण विचार तपाईँहरूको बिचमा राख्ने अवसर मौका दिनुभयो। म आयोजक कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँ धेरै साथीहरू आत्तिरहनु भएको छ, टाढा टाढा पुग्नुपर्छ, कोही त हिँडिसक्नु भएको छ आफ्नो गन्तव्यमा। त्यसैले मैले धेरै समय लिइनँ। अग्रजहरूको भनाइ र प्रतिबद्धताप्रति समर्थन जनाउँदै फेरि आगामी दिनहरूमा हामीले खेल्नुपर्ने भूमिकाहरूप्रति सचेत रहँदै तपाईँहरूको आवाज फेरि राज्य समक्ष बुलन्द गर्ने एउटा प्रतिबद्धता जाहेर गर्दै यहाँका चाहिँ आयोजक टिमलाई विशेष धन्यवाद दिँदै फेरि पनि अन्तमा हाम्रो पर्वको उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।